ल मित्रहरू, अघि धाचुकमा थियो भनेदेखिलाई अहिले म लाचोक भन्ने ठाउँमा छु। पोखरादेखि लगभग 1100 त्योभन्दा बेसी बढी उचाइमा म आइपुगिसकेको छु। अनि यो जुन भिडियो तपाईँलाई मैले यहाँबाट बनाएर देखाइरहेको छु, यो जुन चाहिँ श्री जनजागरण आधारभूत सामुदायिक विद्यालय छ, यो विद्यालयको फाउन्डर पनि हाम्रै समुदायबाट हुनुहुँदो रहेछ भन्ने कुरो जानकारी मैले पाएँ। अनि यहाँनिर तिर्पलले प्लास्टिकले बेरेर स्कुल सुरुवात गरेको रहेछ। अनि यो स्कुल सुरुवातमा स्टुडेन्टहरू 65जना चाहिँ यहाँनिर थियो। अनि यो भेग तपाईँले देख्नुहुँदैछ, यो ठाउँमा पनि 200 भन्दा बेसी सार्की समुदायहरू यहाँनिर बसोबासो गर्नुहुँदो रहेछ। अनि कामीको पनि अलग्गै रहेछ, दमाईको पनि अलग्गै रहेछ, अनि अरू समुदायहरूको पनि यहाँनिर नेवार जातिहरूको पनि अलग अलग ठाउँमा यो ठाउँमा रहेछ। यो ठाउँमा पनि आइपुगेर यो तपाईँहरूलाई मैले देखाउन सकेको छु। अनि म्याक्सिमम् सार्कीहरू यहाँ चाहिँ के विदेश नै गएर रोजगार यसरी गर्ने उहाँहरूको यस ठाउँमा मैले देखेँ। धेरैजनाकोबाट जानकारी पनि मैले यो पाएँ। अनि यो भेगको बारेमा अरू जानकारी म तपाईँलाई अहिले फेरि एकजना व्यक्तिसँग म केही अन्तर्वार्ता लिनेछु। अनि त्यो अन्तर्वार्तामा तपाईँहरूले विस्तृत रूपमा यस ठाउँको यो भौगोलिक के छ यहाँको परिवेश है, त्यो बारेमा तपाईँहरूले जानकारी पाउनुहुनेछ। अनि यो विशेष गरी स्कुललाई नै मैले तपाईँहरूलाई फोकस गर्न खोजेको।
है। लाचोकवासी वास्तवमा हेर्नुहुन्छ भनेपछि सार्की बस्तीका 200 भन्दा बढी घर हुनुहुन्छ र तपाईँको परियार बस्तीमा पनि करिबन 45 घर र कामी बस्तीमा तपाईँको जस 50 घर जति हुनुहुन्छ। र करिबन करिबन यो लाचोक ओडा, पहिला लाचोक ओडामा 35% दलित बस्ती थियो र हामीले जनजागरण प्रावि भनेर हामीले त्यो तीन थरी दलित बस्ती बिचमा पनि हामीले विद्यालय खोलेका थियौँ र आज त्यो विद्यालय पनि हामीले भेट्ने मौका पायौँ। सम्भवतः सरले फोटो राख्नु भएको छ, अवश्य नै पछाडि फोटो राखिदिनु होला। सँगसँगै हामी यहाँ चाहिँ जस्तो दलितहरूमध्ये पनि सार्की जातिहरू अलि धेरै धेरै छौँ र परियार हामी ऊ छौँ। तर के भन्दा हामी सरकारी जागिरमा अहिलेसम्म खान पाउने अवस्था भएन, किनकि सरकारको नीति हुनसक्छ, अब हाम्रा लगन कम हुनसक्छ। सरकारी जागिरमा हामी छैनौँ, तर वैदेशिक रोजगारमा पुगेर हाम्रा साथीहरूले पनि अब प्रगति गर्नुभएको छ, आवास चेन्ज गर्नुभएको छ, अलि अर्थ पनि अर्थतन्त्रमा पनि व्यवस्थित गर्नुभएको छ। अब जस्तो अहिले सरसफाइका कुराकानी गर्ने भन्दा साँच्चै रियल सरसफाइमा एकदमै आधारित हुनुहुन्छ, हामीलाई गर्व लाग्छ। सम्भवतः यस्तै गरेर हरेक ठाउँका दलित बस्तीहरू सुधारिँदै अगाडि बढ्नुपर्छ। अहिले वास्तवमै भन्नुपर्दा हामी यो लाचोकमा अवस्थित भए पनि त्यो लाचोकमा यो सिबी नेपाली कुञ्जना एग्रोले किन यो काम गर्न पर्यो भन्दाखेरि वास्तवमै त तपाईँ हामी कर्मशील छौँ। कर्म यो त्यो ठाउँमा गर्छन्, डोका बुनिरहेका हुन्छन्। सायद मैले डोका बुनेको देखाउन सकिनँ। डोका बुन्या हुन्छ, नाम्ला बुन्छन्, स्याखु बुन्छन्। तपाईँको हरेक कुरा जस्तो तपाईँको निगाला र बाँसबाट उत्पादन हुने कुराहरू हाम्रो बस्तीले उत्पादन गरिरहेको हुन्छ र धेरैजनालाई अहिले धेरै ड्राइभिङ पेसामा हुनुहुन्छ। अब यो गर्दा के हुन्छ भने कर्मशील बाहेक यो अब गफका आधारमा नबाच्ने बस्ती भनेको लाचोकको दलित बस्ती हो। सम्भवतः तपाईँहरूले पनि आफै कर्म गर्न सिक्नुहोला।
त्यो जनजागरण विद्यालयको बारेमा अलिकति त्यसको ब्याकग्राउन्ड बताइदिनु।
जनजागरण प्रावि हामी वास्तवमै शिक्षामा बडो कमजोर थियौँ। त्यो 2059 सालमा हामी साह्रै नै कमजोर थियौँ। 58 सालबाट हामी के थियो भन्दाखेरि दलितहरूको बिचमा एसएलसी पास पनि नगरेका साथीहरू थुप्रै हुनुहुन्थ्यो र त्यो गर्दा गर्दा म पनि आइपुगेँ। त्यो गर्दा हामीसँग भवन थिएन, हामी प्लास्टिकको टनेलबाट हामी त्यो दलित बस्तीलाई शिक्षित गराउनुपर्छ भन्ने उद्देश्यले हामी तपाईँको सुरुवात गरेका थियौँ। आज त्यो जनजागरण प्रावि आज 6-7 जना टिचरहरू हुनुहुन्छ र त्यो विद्यालयमा आज पनि 55 जनाभन्दा बढी विद्यार्थी हुनुहुन्छ। र आज त्यो विद्यालयको कारणले गर्दा पनि हुनसक्छ हाम्रो बस्तीमा अहिले जस्तै एसएलसी 12 पास गर्ने साथीहरू प्रशस्त हुनुहुन्छ, अब कर्ममा हुनुहुन्छ। अब ठिक छ, त्यो विद्यालयप्रति साँच्चै आफूलाई एकदमै खुसी लाग्छ र अब खुसी पनि हुनुपर्छ। अब सरको अनुभूति कस्तो लाग्यो?
अनि एउटा अर्को कुरो चाहिँ जुन विद्यालयमा तपाईँहरूले एउटा प्लास्टिकले ओढाएर प्लास्टिकले छोपेर तपाईँहरूले सुरुवात गर्नुभयो, अनि त्यो विद्यालयबाट हाम्रो समुदायका भाइ बहिनीहरूले त्यहाँबाट पास आउट गरिसकेपछि चाहिँ अहिले कुन कुन स्थानमा उहाँहरू पुग्नु भएको छ?
होइन, यो जस्तो अहिले यो सरकारी कर्मचारीका कुराकानी गर्दाखेरि अब यो देश नै फरक पद्धतिले चलाएको छ। जस्तो मेरै हकमा पनि मैले त्यही विद्यालयको म संस्थापक प्रभको नाताले के भन्छु भने हामी काम गर्दै गयौँ, तर अवसरवादीहरूले के गर्न थाल्छन् भन्दाखेरि अवसर आउने आफैले लिन्छन् र हामी फेरि थाई कोटाबाट हामी लड्ने त्यति बेला अवस्था थिएन, किनकि यो शिक्षा आयोग नखुलेको। हामी यो सिफारिसको भरमा काम गर्दा अस्थायी दरबन्दीको कुराकानी गर्दा हामीलाई त्यो रोजगारबाट हामीले फेसिलिटी हुन सकिएन, रोजगार पाउन सकिएन। अब दरबन्दी शिक्षकका दरबन्दी ल्याउँथे, खोल्तीमा राखेर बस्थे। आज आदरणीय हाम्रो एकजना सर हुनुहुन्छ, उहाँले मेरो दरबन्दी उहाँले खोल्तीमा राख्नु भएको थियो, किनकि त्यत्रो दमन छ होइन। त्यो दमन भइसकेपछि ल तेरो जागिर राख भनेको कारणले गर्दा आज जो सरले त्यो दरबन्दी राख्नुभएको थियो उहाँलाई पनि विशेष विशेष नमन धन्यवाद दिन चाहन्छु, किनकि उहाँले दरबन्दी नदिएको कारणले आज सिबी नेपाली आज कुञ्जना एग्रोको वैज्ञानिक बन्न पुगिसकेको छु। अब अवसरहरू थुप्रै छन्, यो रोजगारी मात्रै अवसर हो जस्तो लाग्दैन र जस यो विद्यालयले कर्मशील बनाएको छ, अध्ययनशील बनाएको छ।
ल प्रिय मित्रहरू, लाचुङको बारेमा तपाईँले जानकारी पाइहाल्नुभयो। अनि यस ठाउँमा ल्याउने व्यक्ति पनि उहाँ नै हुनुहुन्छ, सिबी नेपाली। उहाँकै यो वाहनमा यसरी मलाई मेरो टिम जो छ यहाँ, कृष्ण मिजार उहाँ आसामबाट, चन्दन लम्जा दार्जिलिङ, म दार्जिलिङबाट यस ठाउँमा ल्याएर यस ठाउँको भौगोलिक परिस्थिति अनि हाम्रो समुदायमाथि के के परेको छ, के भएको छ छैन भन्ने कुराहरू विस्तृत रूपमा जानकारी यसरी गराउनु भएको छ। र यही कुराहरू
मेरो कामै बुझ्यो,
यहाँ आएर बुझ्न सकेँ अनि तपाईँहरूलाई पनि भिडियो मार्फत मैले बताउन सकिरहेको छु।
त्यसले पिक्चर हालेको विश्व बजार मेरो प्रडक्ट
आशा गर्छु आउने दिनहरूमा यस ठाउँबाट, यो लाचुङबाट पोखराबाट 1100 वा 1200 मिटर माथि अल्गो यत्रो हाइटमा 2-2.5 घन्टा लाग्ने ठाउँमा यसरी आउन सक्यौँ।
प्रभाव नै छैन। मेरो अब के भन्दाखेरि माथिको जिम्मेवारी लिएको कारणले गर्दा के मेरो सार्की गाउँ मान्छेको जिन्दगीको मैले क्यान्सर किन भयो, क्यान्सर हुनुको मुख्य कारण के होइन, माटो किन मर्दैछ।
र यहाँ सिबी नेपालीज्यू, डिबी नेपालीज्यू, सम्पूर्ण मेरो पोखराको मेरो समुदायलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी हाम्रो यात्रा अब पोखरातर्फ छ, हामी लाग्यौँ। फेरि भेट्नेछौँ अर्को भिडियोमा। हस् त, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।